काठमाडौँ तराई मधेस द्रुत मार्ग, बाहिरी चक्रपथ, बागमती करिडोर लगायतका परियोजनाहरूले आफूहरूलाई उठीबास लगाएको भन्दै खोकना र बुङमतीवासी आन्दोलित भइरहेका छन्। असार 20 गते धान रोपाईका क्रममा स्थानीय र प्रहरी बीचको झडपमा दुवै पक्षका केही व्यक्तिहरू घाइते समेत भएका थिए। स्थानीयले गठन गरेको जनसरोकार समितिले आधुनिक विकासका नाममा पुरानो बस्ती विनाश गर्न लागेको भन्दै विरोध गर्दै आइरहेका छन्। विगतमा स्थानीयसँग गरेको कुनै पनि सहमति आयोजना पक्षले पूरा नगरेकाले आन्दोलनमा जान बाध्य भएको उनीहरूको भनाइ छ।
छोड्दैनौँ, छोड्दैनौँ, छोड्दैनौँ। पुलिस किसान एक।
ललितपुर 3बाट निर्वाचित प्रतिनिधि सभा सदस्य एवं नेपाल कम्युनिस्ट पार्टी नेकपाकी सांसद पम्फा भुसाल भने यस विषयमा यसरी भन्छिन्। बुङमतीमा न्यूनतम 64 पुस्तादेखि चल्दै आएको रातो मच्छिन्द्रनाथको जात्रा छ। मच्छिन्द्रनाथ 6 महिना बुङमतीमा रहन्छ। मनोकामनाको मुख्य स्थान नै बुङमती हो। गोर्खाको मनोकामना सहायक हो भन्छन्। दशैं लगत्तै बुङमतीमा मनोकामनाको पूजा हुँदा गोर्खाको मन्दिर 4 दिन बन्द हुन्छ। नेपालको पहिलो बुद्ध विहार पनि बुङमतीमै छ। त्यहाँ कार्यविनायक छ, रुद्रायणीको मन्दिर छ। बुङमती नेपालका गणतन्त्र घोषणा हुनुभन्दा पहिलाकै गणतान्त्रिक गाउँ हो। राजतन्त्रका बेला पनि त्यहाँ राजा जाँदैनथे। त्यस्तै खोकनामा दशैं मनाइँदैन। दशैंभन्दा पहिला सिकालीको जात्रा हुन्छ। रुद्रायणीमा सिकालीको चौरसम्म ठूलो जात्रा हुन्छ। सरकारले त्यो चौर पनि मास्न लागेको थियो। सिकाली मन्दिर र जात्रा ऐतिहासिक छ। यी बाहेकका मठ मन्दिर गुठीदेखि तोरीको तेलका लागि समेत खोकना प्रसिद्ध छ। तोरीकै लागि पनि स्थानीयले फाँट बचाएर राखेका हुन्। अहिलेको खोकना त्यो बेलाको कुदेशलाई समेत मेटाएर आयोजनाको बाटो लैजान खोजिएको थियो। अरू त अरू मृत्यु संस्कार गर्ने मसान घाट समेत थिलो थिलो पार्न खोजिएको छ। मान्छे कहाँ जाने, पम्फा भुसाल भन्छिन्। सरकारले ल्याएका यी आयोजनाहरू कार्यान्वयन हुने हो भने रातो मच्छिन्द्रको जात्रा समेत प्रभावित हुन्छ। संविधानले नै प्राथमिकता दिएको आदिवासी जनजाति महिलाहरूको बस्ती भएको ठाउँमा यस्तो गर्नु गलत हो। संयुक्त राष्ट्रसंघमा नेपालले सदस्यता लिँदा नेवारी लिपि प्रस्तुत गरेको छ। सार्वभौम स्वतन्त्र देश हो भन्नेका लागि उनीहरूको त्यो लिपिले काम गरेको छ। त्यस्तो समुदायको रक्षा गर्नुपर्छ। बाहिरबाट हेर्दा अहिले आएर मात्रै आन्दोलन भए जस्तो देखिन्छ, तर विगत 11 वर्षदेखि त्यहाँका जनता निरन्तर आन्दोलनमा छन्। 2065 सालदेखि नै जनता कुनै न कुनै रूपमा आन्दोलित छन् र म पनि सधैँ उहाँहरूको साथमा छु, पम्फा भुसाल भन्छन्। 2064 सालमा पनि मैले त्यहाँबाट चुनाव जितेकी थिएँ। द्रुत मार्गको मात्र कुरा गर्ने हो भने त्यहाँ बहुआयामिकहरू छन्। योजनाहरू एउटै ठाउँबाट लिएर जाँदा ऐतिहासिक सांस्कृतिक बस्तीमा असर पर्छ। फर्पिङ जलविद्युत आयोजना, रेडियो नेपाल, स्वयम्भू आवास क्षेत्र पहिला नै त्यहाँ थिए। बागमती करिडोर, 132 केभी हाई टेन्सन लाइन, बाहिरी चक्रपथ, काठमाडौँ तराई मधेस द्रुत मार्ग, स्मार्ट सिटी आदि एउटै ठाउँमा पर्दा खोकना बुङमती छेदविच्छेद हुन्छ।
20 असारमा उल्टै किसानहरूले रोपेका धानमा डोजर लगाएर छत्ताछुल्ल पार्ने काम भएको छ, जबकि धेरैजसो किसानले मुआब्जा लिएका छैनन्। त्यहाँ ऐतिहासिक सम्पदा छ, रातो मच्छिन्द्रनाथ गुठीबाट चल्छ। त्यो विश्वको सबभन्दा लामो जात्रा चल्ने ठाउँ पनि हो। त्यो जात्रा 1600 वर्षबाट चलेको छ। त्यति बेलादेखि पुस्तान्तरण हुँदै हुँदै जमिनको उपभोग गर्दै आएका छन्। ती आयोजनाहरू सञ्चालनमा आउने हो भने गुठी पनि समाप्त हुन्छ। 100 वर्ष पुगेकोलाई पुरातात्विक भनिन्छ। त्यहाँ 1600-1700 वर्ष पुरानो बस्ती छ। त्यो संस्कृति ऐतिहासिकता विनाश पनि नगरौं, विकास पनि गरौं भन्ने हाम्रो चाहना हो, पम्फा भुसाल भन्छन्। आफ्नो शरीरपछि मान्छेलाई सम्पत्तिको माया हुन्छ। बिरामी हुँदा औषधि उपचार नगरेर छोराछोरीलाई राम्रो शिक्षा दीक्षा नदिएर जोगाएको त्यो जग्गा हो। नेवार संस्कृतिमा जमिन जग्गा बेचेर खर्च गर्नुलाई राम्रो मानिँदैन हो। जनताले त्यसरी बचाएको फाँट देख्नै नहुने जस्तो गर्नु भएन सरकारले। कुनै पनि योजना, आयोजना, परियोजना बनाउँदा स्थानीय जनतासँग पर्याप्त अन्तर्क्रिया, छलफल, बहस गरेर सहमतिमा पुगेर गरेको विकास मात्रै विकास हो। त्यसो नगरी गरिएको काम विनाश हो। अहिलेको विकासको अवधारणा नै गलत छ। जनताको सम्पत्तिमा आयोजना ल्याइएको छ। सरकारको योजना चाहिँ व्यापारिक खालको छ। 50 मिटरको बाहिरी चक्रपथ बनाउने योजना छ। त्यसका लागि उहाँहरूले 550 मिटर अधिग्रहण गर्ने रे, चक्रपथको वारिपारि 250 मिटर, 250 मिटर प्लटिङ गर्ने रे, अनि त्यहाँ मान्छेहरूले घर बनाउन बस्ने रे, अनि त्यहाँ मान्छेहरूले घर बनाएर बस्ने रे। अब त देश संघीयतामा गइसक्यो। सातवटै प्रदेशमा एक एकवटा ठूला सहर बनाइदिनुस् न। काठमाडौँ नै आउनु नपर्ने गरी सहर बनाइदिनुस्। काठमाडौँको यस्तो उर्वर जमिन त बचाए पनि त के भयो र? जनतालाई पेलेर जाँदा हुन्छ भन्ने सोच एउटा कारण हो सरकारको। यस्ता परियोजनाहरूले देश र जनतामा के असर पर्छ भन्ने कुरा न जनतालाई सोधिएको छ, न जनताका प्रतिनिधिलाई। जनतासँग छलफल गरेर विकास निर्माणको सकारात्मक प्रभाव, त्यसका लागि जनताले बेहोर्नुपर्ने क्षति आदिका बारेमा छलफल गर्नुपर्थ्यो। स्थानीयलाई व्यवस्था गरेपछि स्थानीयले खोकना जनसरोकार समिति र बुङमती जनसरोकार समिति 2065मै गठन गरेका छन्। अर्को स्थानीयको समस्या बुझ्ने प्रयत्न कसैले गरेको छैन। जस्तो नेपाली सेनाले एउटा द्रुत मार्ग त हो भन्छ, विद्युत प्राधिकरणले 132 केभी प्रसारण लाइन बनाउने त हो नि भन्छ, अधिकार सम्पन्न बागमती परियोजनाले बागमती कोरिडोर त हो नि भन्छ, बाहिरी चक्रपथ परियोजनाले पनि एउटा चक्रपथ न हो भन्छ, जबकि ती सबै परियोजनाको असर त्यही बस्तीमा परिरहेको छ।